नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म छहरा दवाडी।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। आगामी बजेट उत्पादन वृद्धि र रोजगारी सृजनामा केन्द्रित हुने प्रधानमन्त्री प्रचण्डको भनाई। परम्परागत बजेट प्रणालीमा आमूल रूपान्तरण गरिने उल्लेख। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउने सरकारको निर्णय। आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरिने। माओवादी स्थायी समितिको बैठकमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्तावमा छलफल। सदैव जनताको पक्षमा काम गर्न कार्यकर्ताहरूलाई कांग्रेस सभापतिको निर्देशन। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति। सहमतिसँगै पहिचान पक्षधरद्वारा सम्पूर्ण आन्दोलन फिर्ता। केदार कार्की नेतृत्वको प्रदेश मन्त्री परिषद पनि विस्तार। पाकिस्तानमा हिजो सम्पन्न आम निर्वाचनको मतगणना जारी। पूर्व प्रधानमन्त्री इमरान खानको दल पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार 46 सीटमा विजयी। र 3 खेलको एक दिवसीय श्रृंखला अन्तर्गत नेपालले भोलि क्यानाडासँग दोस्रो खेल खेल्दै पहिलो खेल जितेको नेपाल श्रृंखला आफ्नो पक्षमा पार्ने लक्ष्यसहित मैदानमा उत्रँदै। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी बजेट उत्पादन वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित हुने बताउनु भएको छ। आठौं नुवाकोट महोत्सवलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अबको बजेट बनाउँदा कृषि उत्पादन वृद्धि हुने गरी बजेट निर्माण गरिने जानकारी दिनुभयो। राष्ट्रिय बजेट प्रणालीमा आमूल परिवर्तन गर्ने प्रक्रिया अघि बढेको जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले परम्परागत बजेट प्रणालीलाई रूपान्तरण गरिने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणका लागि सबै क्षेत्रसँग छलफल गर्ने र सुझाव लिने काम भइरहेको बताउनुभयो। विदेशी मुद्राको सञ्चित तथा पर्यटकको आगमन वृद्धि लगायत अर्थतन्त्रमा भएका सुधारले देशको अर्थतन्त्रलाई सही बाटोमा ल्याउन मद्दत गरेको प्रधानमन्त्रीको भनाइ छ।
पहिला व्यक्त गर्दै बिदा हुन्छु। यो पटकको नीति कार्यक्रम र बजेटलाई पनि अझ बढी उत्पादनमुखी, अझ बढी रोजगारमुखी, अझ बढी जनमुखी बनाउने हाम्रो प्रयास छ। मलाई विश्वास छ यो पटक हामीले त्यसलाई पूरा गर्नेछौँ। उत्पादन र रोजगारीको निम्ति, कृषि क्षेत्रको विकासको निम्ति हामीले विशेष योजनामा फोकस गर्ने सोचेका छौँ। पर्यटन विकासको निम्ति पनि दुवै छिमेकीसँग मेरो गम्भीर ढंगले कुरा भएको छ। मलाई विश्वास छ आउने दिनमा हामी बिस्तारै गति लिँदै जानेछौँ र नेपाल छिटै विकासको नयाँ चरणमा प्रवेश गर्नेछ।
प्रधानमन्त्री प्रचण्डले बजेट निर्माणको क्रममा नुवाकोटलाई पनि विशेष ध्यान दिइएको बताउनुहुँदै धार्मिक, ऐतिहासिक, कृषि, पर्यटन व्यवसाय र कला संस्कृतिको विकासमा सरकारले सहयोग गर्ने उल्लेख गर्नुभयो। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080लाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले दिवसका अवसर पारेर आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको हो। बैठकले आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय स्तरका छापा संचार गृहलाई दिवसका उपलक्ष्यमा विशेषांक स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाहरूको संगालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय बैठकले गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक परिस्थिति जटिल र पेचिलो बन्दै गएको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादी स्थायी कमिटि बैठकमा धारणा राख्दै अध्यक्ष प्रचण्डले वर्तमान परिस्थिति अहिले तरलताका साथ जटिल र पेचिलो बनेको बताउनुभयो। अहिलेको कार्यभार कानूनहरू बनाउने र मुख्यत शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउन अन्य दलहरूसँग छलफल भइरहेको अध्यक्ष प्रचण्डले बताउनु भएको बैठकपछि माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा विधान मस्यौदाका बारेमा नेताहरूले धारणा राखेको र कमिटिलाई चुस्त दुरुस्त बनाउनु पर्ने सुझाव आएको पनि उहाँले बताउनुभयो।
अध्यक्षले यहाँ सैद्धान्तिक र नीतिगत छलफल गरौँ, अरू सबै सुझावहरू चाहिँ लिखित रूपमा दिनु होला भन्नुभएको छ। अब भोलि दिनभरि फेरि स्थायी समितिकै बैठक चल्छ।
केन्द्रीय समिति 151 बनाउनु पर्ने प्रस्तावमा छलफल भएको र त्यसको अन्तिम निष्कर्ष विधान सम्मेलनबाटै हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। माघ 28 र 29 गते केन्द्रीय कमिटि बैठक र फागुन 1 देखि 3 गतेसम्म विधान सम्मेलनको आयोजना गरिने कार्यक्रम रहेको माओवादी पार्टीले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजधानी काठमाडौँको आफ्नो पार्टीको संगठनको कामले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने भएकाले राम्रा प्रस्तावहरू पारित गर्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको आज उद्घाटन गर्दै सभापति देउवाले देशको राजधानी भएकाले यहाँको काममा सबैको ध्यान केन्द्रित हुने बताउनुभयो। सभापति देउवाले नेपाली कंग्रेस नेपाली जनताको पार्टी भएकाले सधैँ जनताको पक्षमा निर्णय गर्न निर्देशन दिनुभयो। अबको कंग्रेसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने गरी काम गर्नुपर्ने सभापति देउवाको भनाइ छ।
यो काठमाडौँको सम्मेलन, राजधानीको सम्मेलन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै ठुलो महत्त्व राख्दछ। त्यसैले यसमा भोलिका दिनमा भोलिका दिन जतिसुकै यो सम्मेलनबाट राम्रा प्रस्तावहरू पास गर्नुहुनेछ, सबैका राम्रो कुराहरू गर्नुहुनेछ। भोलिका दिनमा पनि यो सम्मेलनले, काठमाडौँको राजधानीको सम्मेलनले राष्ट्रव्यापी रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा राम्रो प्रभाव पार्ने किसिमको चाहिँ निर्णयहरू तपाईँहरू गर्नुहुनेछ भन्ने विश्वास गर्दछु।
महामन्त्री गगन कुमार थापाले स्थानीय प्रदेशदेखि संघमा पनि नेपाली कंग्रेसको राम्रो उपस्थिति रहेको भन्दै मुलुक बिग्रियो भत्कियो भन्ने छुट कंग्रेसलाई नरहेको बताउनुभयो। उहाँले कंग्रेसले नेतृत्व पाएका स्थानमा तोकिएको जिम्मेवारी इमानदारितापूर्वक पालना गर्ने हो भने देशमा सबै प्रकारका सूचकहरू सकारात्मक हुने धारणा राख्नुभयो।
हामी 332वटा पालिकामा छौँ, 2668वटा वडामा छौँ। हामी सङ्घको सबभन्दा ठुलो पार्टी, प्रदेशको सबभन्दा ठुलो पार्टी हो, काठमाडौँको सबभन्दा ठुलो पार्टी हो। वडा हाम्रो, प्रदेश हाम्रो, नगरपालिका हाम्रो, गाउँपालिका हाम्रो, सरकार हाम्रो, संविधान हाम्रो, व्यवस्था हाम्रो। अनि संविधान बनाउने पिता भनेर फुल चढाउने, यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने, अनि देशमा सङ्कट छ, सङ्कट छ, सक्यो सक्यो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो? एउटा पुरानो पार्टीको नेताले भन्न पाउनुहुन्छ म छैन, त्यस कारणले गर्दा देश अप्ठ्यारोमा छ, पख पख 4 वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ। अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ यी त मानिसहरू हुन्, म त भगवान हुँ, मेरो त 10वटा हात छ, मेरो त 10वटा टाउको छ, म त जादुगर हुँ, मसँग अचुक अस्त्र छ, म रातारात कायापलट गरिदिन्छु, चमत्कार गर्छु भनेर भन्न पाउनुहुन्छ। हामीले पाउँदैनौँ, हामीसँग त्यो केही पनि छुट छैन। त्यसैले म आदरणीय पार्टीका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, सम्हाल्ने काम हाम्रो।
कंग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बे, महालक्ष्मी उपाध्याय दिना लगायतका नेताहरूले कंग्रेसले विधिको शासनलाई आत्मसात गरेर अघि बढ्न सके मात्र नेतृत्वले सार्थकता पाउने उल्लेख गर्नुभयो। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्रालयले विद्यमान बजेट र कानूनको दायराभित्र रहेर काम गर्न मातहतका निकायलाई आग्रह गरेको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिक एवं अर्धवार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा संचार मन्त्री रेखा शर्माले संवैधानिक कानून नीति नियमभित्र रहेर काम र निर्णय गर्न समेत निर्देशन दिनुभयो।
चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा संचार तथा सूचना प्रविधि मन्त्रालयको पुँजीगत खर्च अत्यन्तै न्यून देखिएको छ। अर्धवार्षिक समीक्षा अवधिमा पुँजीगततर्फ जम्मा 2.33% मात्र खर्च भएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। गत पुस मसान्तसम्म चालु खर्च 32.79 हुँदा पुँजीगत खर्च 2.33% मात्र भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा मन्त्रालयका लागि चालु खर्च 6 अर्ब 40 करोड़ 51 लाख र पुँजीगत खर्च 2 अर्ब 30 करोड़ 16 लाख रूपियाँ गरी कुल 8 अर्ब 70 करोड़ 67 लाख रूपियाँ विनियोजन भएको थियो। त्यसमा हालसम्म चालुतर्फ 2 अर्ब 10 करोड़ र पुँजीगततर्फ 5 करोड़ 37 लाख खर्च भएको छ। पुँजीगततर्फ अप्टिकल फाइबर नेटवर्कको पहुँच विस्तार, प्रत्येक प्रदेशको 2 जिल्लामा नमूना दूरसञ्चार सेवा पुर्याउने र प्रमुख लोकमार्गमा 2G र 4G को पहुँच नपुगेका स्थानमा सो सेवा विस्तार गर्ने योजनामा कार्यहरू भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालय मातहतका कतिपय निकायमा बजेट स्वीकृतिमा ढिलाइ हुनु तथा आवश्यक समन्वयको अभावले समेत वाञ्छित लक्ष्यमा पुग्न बाधा भएको जानकारी कार्यक्रममा उठाइएको थियो। बैठकमा मन्त्री रेखा शर्माले यसअघि मन्त्रालय समक्ष गरेका प्रतिबद्धता समयमै पूरा गर्नेतर्फ मातहत निकायका प्रमुखको ध्यानाकर्षण गराउनुभयो। संवैधानिक व्यवस्था बमोजिम नीति नियमको परिधिभित्र रही काम गर्न आग्रह गर्दै आवश्यक नीति र कानूनहरू निर्माणकै चरणमा रहेकोले पनि कतिपय कामहरू अघि बढ्न नसकेको भनाई उहाँको थियो।
कानुनभन्दा माथि कोही छैन भन्ने कुराले नै सरकारले चालेको सुशासनका कारणले, सुशासनका कदमका कारणले अहिले हाम्रा कैयन प्रमुखहरू त्यो खालको अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँहरूमाथि छानबिन भइरहेका छ, त्यो खालले अगाडि बढिरहेका छ। भन्दाखेरिमा हाम्रा यी यस्ता खालका कुराहरू र गर्न पर्ने कुराहरू पनि नगरेर एकातिर यसबाट आतङ्क सिर्जना गरेर कामै नगर्ने प्रवृत्ति होइन, अर्कोतिर फेरि के त भन्नुहुन्छ भने गर्ने नगर्ने सबै गर्ने प्रवृत्ति के त्यो गर्न भएन। तर हामीले कमसेकम ठिक ढङ्गले कानुनको दायरामा बसेर आफ्नो नियम कानुन अनुसार निर्णय गर्न डराउनु पनि भएन।
मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले मन्त्रालय मातहतका निकायका प्रमुखलाई बजेट वक्तव्य र बजेट कार्यान्वयनका माइलस्टोनमा प्रगति हासिल गर्ने गरी काम गर्न आग्रह गर्नुभयो।
माइलस्टोनका कुराहरू हैन, त्यो चाहिँ नो कस्ट लो कस्टका ती कुराहरू, कार्य सम्पादन सम्झौतामा हामीले गरेका चाहिँ बाचाहरू, हाम्रो एनुअल प्लानमा हामीले गरेका बाचाहरू, हामीले 15 योजनामा हामीले गरेका बाचाहरू, अब 16 योजनामा हामीले के गर्ने भन्ने ती कुराहरू, ती सबै कुराहरूलाई चाहिँ अवश्य पनि हेर्ने। र अर्को सबभन्दा ठुलो चाहिँ बेरुजुको कुराहरू पनि अघि उठेको थियो हैन, बेरुजु नआउने गरेर हामीले खर्च गरौँ।
त्यस्तै कार्यक्रममा राष्ट्रिय योजना आयोगकी सदस्य डाक्टर अनिता शाह ढुङ्गाना, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रतिनिधिहरूले हाल मुलुकको कोषको अवस्था निकै कमजोर रहेकोले सन्तुलन र समयमै काम सम्पन्न गर्न आग्रह गर्नुभयो।
हाम्रा एक्टिभिटीहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ, तर यहाँ चाहिँ पुँजीगत खर्चमा चाहिँ धेरै नै नभएको कि त्यो चाहिँ एकदमै अप्ठ्यारो रह्यो।
तर धेरै संरचना भएकाले होलिस्टिक रूपमा ओएनएम गरियो भने अलिकति जुन सरकारको नीति छ सार्वजनिक खर्च घटाउने र संस्थागत संरचना नयाँ नथप्ने भन्ने, त्यसलाई पनि टेवा पुग्थ्यो र लङ टर्ममा आर्थिक दायित्व पनि राज्यलाई कम पर्थ्यो भन्ने एउटा विषय मलाई लाग्छ।
टोटल गभर्नेन्सको रिफर्ममा चाहिँ हाम्रो आइसिटीको रिफर्म र आइसिटीको कामले चाहिँ प्रभाव पार्ने भएको भएर यो आइसिटीको चाहिँ उसलाई चाहिँ यसमा हुने गरेको अनियमिततालाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने विषयलाई चाहिँ मन्त्रालयले एउटा कार्ययोजना नै बनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। विभिन्न पत्र पत्रिकाहरूमा आइरहेको समाचारहरूलाई पनि ध्यान आकर्षण गर्दै यसमा चाहिँ आएको आइसिटीमा बढ्दो अनियमिततालाई चाहिँ कसरी रोक्ने, हामीले यसमा चाहिँ बढी विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह, महाप्रबन्धक फुलमान बल तामाङ, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झा तथा विभिन्न सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
झापाको बिर्तामोड नगरपालिका 3 स्थित मेची आँखा अस्पतालमा आँखाको विशिष्टीकृत उपचार अन्तर्गत लेजर रिफ्र्याक्टिभ सर्जरी युनिट शुरू भएको छ। अस्पतालको वार्षिक उत्सवको अवसरमा आज स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले लेजर रिफ्र्याक्टिभ सर्जरी युनिटको उद्घाटन गर्नुभयो। त्यस अवसरमा उहाँले स्वास्थ्य शिक्षा र स्वास्थ्य क्षेत्रलाई उत्कृष्ट बनाउन आफू लागि परेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले अब चाँडै नै 32,000 स्वास्थ्यकर्मी थप गरी देशैभरिकै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने बताउनुभयो।
92,000 54 सालदेखि नयाँ दरबन्दी सिर्जना गरेर रहन्छ। म 23 वर्ष अगाडि मन्त्रालयमा आउने बेलामा 33,000 थिए, अहिले तथ्याङ्कमा 31, व्यवहारमा 28,000 जान्छ होला जस्तो लाग्छ मलाई।
दृष्टि पब्लिक प्राइभेट पार्टनरसिप अनुसार मातृका आँखा केन्द्रसँगको सहकार्यमा करिब 16 करोड़को लागतमा लेजर रिफ्र्याक्टिभ सर्जरी युनिट स्थापना गरिएको अस्पतालका सचिव गणेश पोखरेलले जानकारी दिनुभयो। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति भएको छ। आज दोस्रो दिनको वार्तामा 5 बुँदे सहमति भएको पहिचान पक्षधर नेता अर्जुन जमनेली राईले जानकारी दिनुभयो। सहमतिको पहिलो बुँदामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनैतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनैतिक पहल एवं छलफल अगाडि बढाउने उल्लेख छ। 5 बुँदे सहमतिसँगै कोशी प्रदेश पक्षमा मतदान गर्ने सांसदलाई गाउँ प्रवेशमा निषेध अभियान पहिचान पक्षधरले फिर्ता लिएको छ। गत वर्ष फागुन 17 गते प्रदेश सभाले कोशी प्रदेश नामाङ्कन गरेपछि त्यस विरुद्ध पहिचान पक्षधरहरूले खारेज गरी पहिचानमा आधारित नामाङ्कन गर्न संघर्ष गर्दै आएका छन्।
कोशीका मुख्यमन्त्री केदार कार्कीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले स्वास्थ्य मन्त्रीमा कंग्रेसका प्रदीप सुनवार र उद्योग कृषि तथा सहकारी मन्त्रीमा कंग्रेसकै रामकुमार खत्री तथा सामाजिक विकास मन्त्रीमा नेकपा माओवादी केन्द्रका राजेन्द्र कार्की र खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रीमा माओवादीका नारायण बहादुर बुर्जा मगरलाई नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री कार्कीले दुई कंग्रेसका प्रदेशसभा सदस्यलाई राज्य मन्त्रीमा समेत नियुक्त गर्नुभएको छ। उहाँहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानून राज्य मन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त हुनुभएको छ। यसअघि आन्तरिक मामिला तथा कानून मन्त्रीमा शमशेर राई, पर्यटन वन तथा वातावरण मन्त्रीमा गणेश उप्रेती र भौतिक पूर्वाधार विकास मन्त्रीमा कमल प्रसाद जबेगु नियुक्त भइसक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले क्यानाडाका लागि भरतराज पौडेल र पोर्चुगलका लागि सनिल नेपाललाई आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ। संविधानको धारा 282 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले क्यानाडाका लागि पौडेल र पोर्चुगलका लागि नेपाललाई आवासीय राजदूतमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति मार्फत जनाउनु भएको छ। सरकारले तत्कालीन परराष्ट्र सचिव समेत रहनुभएका पौडेललाई कार्तिक 3 गते क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो भने कार्तिक 23 गते नेपाललाई पोर्चुगलका लागि राजदूत नियुक्त गर्ने निर्णय गरेको थियो। सरकारले भिसा सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत प्रदान गर्ने भएको छ। अध्यागमन विभागले आजदेखि भिसा सम्बन्धी सबै सेवालाई व्यवस्थित तथा सहज बनाउन अनलाइन सेवा सुचारू गरेको हो।
नेपाल आउन चाहने विदेशीले अबदेखि अनलाइन मार्फत भिसा प्राप्त गर्न सक्ने भएका छन्। अध्यागमन विभागले शुक्रबारबाट भिसा सम्बन्धी सम्पूर्ण काम अनलाइन मार्फत सुरु गरेको हो। विभागका अनुसार अब नयाँ भिसा प्राप्त गर्न, भिसाको म्याद थप्न, पदयात्रा अनुमति प्राप्त गर्न तथा ती सेवाका लागि लाग्ने शुल्क समेत अनलाइन मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था भएको छ। जसका लागि सेवाग्राहीले सेवा लिए बापतको शुल्क कनेक्ट आइपिएल, ई सेवा तथा खल्तीबाट भुक्तानी गर्न सक्नेछन्। सेवाग्राहीले भिसा सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत लिनका लागि अध्यागमनको वेबसाइटमा गएर भिसा सेक्टरमा लगइन गर्नुपर्नेछ। यसैगरी विभागले अनलाइन सेवा प्रदान गर्नका लागि राहदानी विभाग, उद्योग विभाग, कन्सुलर सेवा विभाग, भन्सार विभाग, इन्टरपोल, वैदेशिक रोजगार विभाग लगायतका निकायका अनलाइन प्रणालीसँग अन्तर आबद्धता गरेको छ। नाता र विवाहको आधारमा गैर पर्यटक भिसा लिने सेवाग्राहीको हकमा भने अध्यागमनमा नै भौतिक उपस्थिति हुन पर्नेछ। अध्यागमन र त्यस मातहतका कार्यालयहरू पूर्ण रूपमा डिजिटल र अटोमेसन गर्ने अभियानलाई पूर्णता दिन अबदेखि सबै सेवा अनलाइन मार्फत प्रदान गरिएको विभागले जनाएको छ। भिसा सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत भएपछि यसले नेपालको पर्यटक आगमनमा वृद्धिमा सेवा पुर्याउने सरोकारवालाको भनाइ छ। अनलाइन सेवाको उद्घाटन गर्दै उप तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अनलाइन सेवा सुचारू भएसँगै भिसा लगायत त्यस सम्बन्धी सेवाका लागि अनलाइन बसेर शास्ति भोग्न पर्ने अवस्था हटेको बताउनुभयो।
आन्तरिक सुशासन र समग्र सुशासन। आन्तरिक सुशासन स्थापित नगरे पनि बाह्य सुशासन पनि प्रभावकारी रूपमा हामीले कायम गर्न सक्दैनौँ भनेर हाम्रो मन्त्रालयभित्र हाम्रा कर्मचारीहरूको, विशेषतः सुरक्षा निकायका, होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका चाहिँ प्रमोसन सरुवाहरूमा निश्चित मापदण्डको आधारमा अगाडि बढाउने पहल गतिविधि सुरु गर्यौं। त्यसपछि अवाञ्छित चलखेल र भन्छुनको जो प्रक्रिया थियो त्यसलाई शून्यमा झार्ने प्रयत्न गर्यौं। अवाञ्छित चलखेल त शून्यमा झार्यौं, त्यो हामी ग्यारेन्टी गर्छौं। अरू कुरा पनि अझै मापदण्ड बनाएर काम गरिरहेछौँ, त्यसले काम गरिरहेछ।
यसैगरी गृहमन्त्री श्रेष्ठले सरकारले सुशासन कायम गर्न भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण, बाँसघारी जग्गा प्रकरण, सुनकाण्ड जस्ता अति लज्जास्पद प्रकरणलाई कानूनको दायरामा ल्याएको बताउनुभयो।
कार्यक्रममा गृह सचिव दिनेश भट्टराई, अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तामाङ लगायतले अनलाइन सेवा सुचारू भएसँगै सेवाग्राहीले घरमै बसी सेवा लिन सक्ने भएकाले यो सेवाले सबैका लागि सहज भएको धारणा व्यक्त गर्नुभयो। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नृपेश बादे विरूद्ध 15 लाखको भ्रष्टाचार मुद्दा दायर भएको छ। आयोगले वडा अध्यक्ष बादेले घरबाट सिफारिस गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग 15 लाख रुपैयाँ घुस लिएको पुष्टि भएको भन्दै आज विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयका प्रवक्ता नरहरि घिमिरेले बादेले घरबाट सिफारिस गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग सो रकम घुस लिएको पुष्टि भएको बताउनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम बिगो 15 लाख रुपैयाँ रकमसहित जरिवाना र कैद सजायको माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। वडा अध्यक्ष बादेले घरबाट सिफारिस गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटी गएको टोलीले निज बादेलाई सेवाग्राहीबाट 15 लाख रुपैयाँ घुस रिश्वत लिइसकेको अवस्थामा माघ 3 गते नियन्त्रणमा लिएको थियो। भूमाफियाले आफ्नो नाममा दर्ता गराएको रूपन्देहीको सिद्धार्थनगर 10 स्थित 1.5 बिघा भन्दा धेरै क्षेत्रफलको जग्गालाई पुनः सार्वजनिक कायम गर्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालयले आवश्यक छानबिन र अनुसन्धानपछि उक्त जग्गा सार्वजनिक कायम गर्ने र व्यक्तिको नाममा दर्ता गराउनेलाई कारवाहीको सिफारिस गर्ने निर्णय गरेको छ।
भूमाफियाले आफ्नो नाममा गराएको भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै गाग्रा खोला छेउको 1.5 बिघा बढी जग्गा सार्वजनिक कायम गर्ने निर्णय गरिएको छ। सिद्धार्थनगर नगरपालिका 10 साबिक भुजौली 7 क कित्ता नम्बर 61 को 1 बिघा 11 कट्टा 5 धुर सार्वजनिक जग्गा अर्घाखाँचीको साबिक मैदाना गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको थियो। घिमिरेको जग्गाधनी पूर्जा 2070 सालमा जारी गरिएको देखिए पनि मालपोत कार्यालयबाट भने 2071 सालमा उहाँको नाममा दर्ता गरिएको थियो। मालपोत कार्यालय बुटवलबाट 71 सालमा उक्त जग्गा घिमिरेको नाममा कम्प्युटरमा दर्ता भएको पाइएको छ। घाटको जग्गा व्यक्तिको नाममा गरेको जानकारी पाएपछि स्थानीयले विभिन्न ठाउँमा उजुरी गरेका थिए। यसबारे जिल्ला प्रशासन कार्यालय रूपन्देहीले विस्तृत रूपमा छानबिन गरेपछि उक्त जग्गा सार्वजनिक नै भएको ठहर गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताउनुभयो। सार्वजनिक जमिनलाई व्यक्तिको नाममा गराउने कार्यमा संलग्न व्यक्ति तथा पदाधिकारीहरूलाई आवश्यक कानूनी कारवाहीका लागि सिफारिस गरिएको प्रज्ञ अर्यालले उल्लेख गर्नुभयो।
कम्प्युटर सिस्टम इन्ट्री गर्ने लगायतका कुरा सबै कुराहरू जुन भएका छन् ती कुराहरू चाहिँ रद्द गर्ने, तयार भएका सेस्ताहरू रद्द गर्ने, यो प्रक्रिया अब अगाडि नबढाउने, सार्वजनिक जग्गाकै रूपमा त्यो जग्गालाई चाहिँ कायम गर्ने गरी निर्णय गर्नका लागि मालपोत कार्यालयलाई हामीले चाहिँ निर्देशन गरेका छौँ।
जिल्ला प्रशासन कार्यालयले सार्वजनिक जमिनलाई संरक्षणका लागि तारबार गरी छुट्याउने, सर्वसाधारणले देख्ने गरी सार्वजनिक जग्गाको सूचना पाटी राख्न लगाउने लगायतका संरक्षणात्मक कार्य गर्न सिद्धार्थनगर नगरपालिकालाई लेखी पठाउने समेत निर्णय गरेको छ। सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष मुक्तिनाथ यादवले प्रशासनको निर्णयलाई मध्यनजर गर्दै जग्गाको संरक्षणका लागि नगरपालिकाले आवश्यक काम सुरु गरेको बताउनुभयो।
जिल्ला प्रशासन कार्यालयबाट निर्णय भएको छ, स्वागत योग्य निर्णय हो। त्यो निर्णयलाई मध्यनजर राख्दाखेरि चाहिँ त्यो जग्गाको संरक्षणको निम्ति चाहिँ सिद्धार्थ नगरपालिका लाग्नुपर्छ र लाग्नेछ पनि।
एयरपोर्टको रनवे क्षेत्र तथा शमशान घाट नै आफ्नो नाममा दर्ता गराउने भूमाफिया गिरोहलाई सरकारले कडाभन्दा कडा कानूनी कारवाहीको दायरामा ल्याएर कानूनी राज्यको आवास दिलाउनु पर्ने देखिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
धनकुटाका अधिकांश सामुदायिक वनको उचित व्यवस्थापन हुन नसक्दा रूखहरूबाट पर्याप्त लाभ लिन नपाइकनै अधिकांश रूख बुढो बनेका छन्। मूल्य तथा कार्यविधि लगायतका कारणले सामुदायिक वनका रूख कटान गर्न नसक्दा वर्षेनी सयौं रूख आमदानी दिन नसक्ने अवस्थामा पुगेको स्थानीयले बताएका छन्।
सामान्यतया 10 वर्ष माथिका उत्तिसका रुख प्रयोगको अवस्था हेरी काट्ने गरिन्छ, तर धनकुटाका 387 सामुदायिक वनमध्ये अधिकांश वनका रुख करिब 40 वर्ष माथिका छन्।
मूल्य तथा कार्यविधि समस्याले ती रुख काट्न नसकिएको हो। सामुदायिक वनमा रुख बुढा भएपछि व्यवस्थापनको कार्ययोजनासहित पटक पटक धाउँदा पनि काम नभएको संसारी सुके पोखरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष परशुराम मल्लले बताउनुभयो।
सामुदायिक वन चाहिँ दिगो व्यवस्थापनको लागि पनि खर्च गर्नुपर्छ भनेर चाहिँ हामीले पटक पटक चाहिँ सम्बन्धित निकाय चाहिँ अब वन डिभिजन कार्यालय, सब डिभिजन कार्यालय तथा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारहरूसँग पनि कुराकानी चाहिँ राख्यौँ, तर यो त्यति भरपर्दो सुनाइ नभइरहेको अवस्था छ।
धनकुटा सहित पूर्वी पहाडमा निजी क्षेत्रमा उत्तिस लगायतका कुकाठ प्रशस्त पाइन्छ। यो प्रति क्युबिक फिट 100 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। तर सरकारले सामुदायिक वनको काठ भने प्रति क्युबिक फिट ए वर्गको 300 र बी वर्गको 200 रुपियाँ तोकेको छ। यस्तै मूल्यवान जातको र कमसल जातको व्यवस्थापन प्रक्रिया एउटै भएकाले समस्या भएको डिभिजन वन कार्यालय धनकुटाका प्रमुख भरतराज श्रेष्ठले बताउनुभयो।
सरकारी स्तरबाट दर रेट कायम गरिएको छ वन नियमावलीमा, त्यो मूल्य चाहिँ अत्यधिक बढी राखिएको कारणले गर्दाखेरि पनि बिक्री वितरण हुन नसक्ने एउटा चाहिँ अवस्था छ भने त्यो बेच्ने प्रक्रिया पनि यति जटिल छ कि अब तराईको अलिकति मूल्यवान प्रजातिहरू को चाहिँ बिक्री वितरणको जुन प्रक्रिया, त्यही प्रक्रिया उसले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
रुख बिक्री नै नहुने अवस्था आएपछि यो विधि प्रक्रिया सच्याउन सामुदायिक वन समूहबाट पटक पटक माग समेत भएको छ। तर रुख सहज रूपमा व्यवस्थापन हुने गरेको विधान बन्न नसकेको सामुदायिक वन उपभोक्ता महासंघ धनकुटाका अध्यक्ष नीलबहादुर थापाले बताउनुभयो।
सामुदायिक वन उपभोक्ता महासंघ नेपालले चाहिँ उपभोक्ता समूहहरूबाट रुख निकासीको लागि सहज ढङ्गबाट, जसरी व्यक्तिले बेच्दाखेरि जुन ढङ्गको सहज अवस्था छ, सामुदायिक वनबाट पनि त्यही ढङ्गबाट सहजबाट बिक्री वितरण गर्न पाउने गरेको प्रावधान बनाउनुपर्छ भनेर आवाज उठाइरहेका छौँ।
समयमै वन व्यवस्थापन नहुँदा वर्षेनी धेरै रुख बुढा र जीर्ण बन्दै ढलेर बेकामी बन्न थालेका छन्। यसकारण वन व्यवस्थापनमा सम्बन्धित निकायले सहजीकरण गर्नुपर्ने देखिन्छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
नारायणगढ बुटवल सड़क विस्तारका लागि थपिएको म्याद सकिन 5 महिना मात्र अवधि बाँकी रहँदा सड़क क्षेत्रका आधा भन्दा बढी विद्युतका पोल सार्ने काम अझै बाँकी छ। सड़कका दुवैतर्फ रहेको विद्युत पोल सार्न ढिलाइ हुँदा ठाउँ ठाउँमा सड़क विस्तारको काममा अवरोध सृजना भएको छ। आयोजनाले बजार क्षेत्रमा माटो फिलिङ गर्ने र कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेको भए पनि विद्युत पोलका कारण काममा ढिलाइ भएको जनाएको छ। आयोजनाको पश्चिम खण्डमा 64% विद्युतका पोल सार्न बाँकी रहेको आयोजनाका पश्चिम खण्डका योजना प्रमुख शशाङ्क मिश्रले जानकारी दिनुभयो। पोल सार्ने जिम्मा ठेकेदार company China state construction engineering कर्पोरेसनको भए पनि उसले स्थानीय नेपाली ठेकेदारलाई काम दिएको, तर नेपाली ठेकेदारले समयमै भुक्तानी नभएको भन्दै काममा ढिलाइ गरेको हो। 2081 साउन 6 गतेसम्म आयोजनाको म्याद रहेको छ। ताप्लेजुङको प्रदेशसभाका क र ख क्षेत्रलाई जोड्ने एकमात्र बहानन्दे डुबान सड़क खण्ड ठेकेदार कम्पनीलाई भुक्तानी गर्ने रकम अभावको कारण निर्माणमा समस्या भएको छ। 10 किलोमिटर सड़क खण्डका लागि 7 करोड़ रूपियाँ भुक्तानी नहुँदा समस्या भएको हो। ताप्लेजुङका 9 मध्ये 4वटा स्थानीय तहका नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने सो सड़कको निर्माण 2056 सालदेखि शुरू भएको भए पनि अझै सम्पन्न हुन सकेको छैन। 4 महिनादेखि श्रम नपाएका मजदूरहरूले परिवार भोको राखेर काममा खट्न नसक्ने बताएका छन्। महोत्तरीको बर्दिवासमा सञ्चालित कम्युन उन्मुख आधारशील सामाजिक रूपान्तरणको अभियानमा उदाहरणीय बन्दै गएको छ। आधारशिलामा विगत 21 वर्षदेखि 14 परिवारका मानिसहरू एउटै परिवार भएर एकै ठाउँमा बसोबास गर्दै आएका छन्।
महोत्तरी जिल्लाको बर्दिवास स्थित गौरी डाँडामा सञ्चालित कम्युन उन्मुख संस्था आधारशिलाले 21औं वर्ष पार गरी 22औं वर्षमा प्रवेश गरेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आधारशिलाका संरक्षक समेत हुनुहुन्छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले उपभोक्तावादको बिगबिगी तथा भ्रष्टीकरण एवं व्यक्तिवादले जर्जर बनाएको समाजमा सामाजिक रूपान्तरणको अभियानको लागि सञ्चालित आधारशिला जस्ता संस्था देशैभरि खडा गर्नुपर्ने बताउनुभयो।
संस्था पनि आधारशिला जस्तो संस्था जो उपभोक्तावादको बिगबिगी भएको समाजमा, जो भ्रष्टीकरण र व्यक्तिवादले जर्जर बनाएको समाजमा 20औं वर्षदेखि सामूहिक जीवन अभ्यास गरिरहेको छ र त्यो सामूहिक जीवन अभ्यासबाट खालि आफूलाई मात्र रूपान्तरणको प्रक्रियामा हेलिरहेको होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक सांस्कृतिक रूपान्तरणले प्रेरित गरिरहेको छ र नेपालको सामाजिक मुक्तिको आन्दोलनमा आफूलाई व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि उभ्याइरहेको छ।
त्यसबेला वामपन्थी आन्दोलनमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू चित्रबहादुर केसी, घनश्याम शर्मा पौड्याल, ईश्वरी दाहाल, शान्ता मानवी, रामेश्वर गोइत लगायतलाई सम्मान गर्नुभएको थियो। व्यक्तिगत स्वार्थमा तल्लीन अहिलेको समाजमा व्यक्तिगत जीवनलाई त्यागी सामूहिक जीवनमा होमिएका आधारशिला परिवारले समाज परिवर्तनमा पुर्याएको योगदान सबैको प्रेरणाको स्रोत बनेको अतिथि वक्ताहरूले उल्लेख गर्नुभयो।
व्यक्तिगत सम्पत्तिकै कारणले आज चाहे मन्त्री होस्, चाहे सांसद होस्, चाहे व्यापारी होस्, चाहे पत्रकार होस्, चाहे साहित्यकार होस्, सङ्गीतकार होस्, उसलाई त्यही व्यक्तिगत सम्पत्तिकै कारणले ऊ चाहिँ बदनाम भएको छ।
आधारशिला नामै, यो नामै काफी छ कि आधारशिला भनेको के हो भनेर हजुरहरूलाई मैले भनिराख्नु पर्दैन। जुन आधार एउटा पत्थर शिलामा बसेर जुन आधार बनाउँछ त्यो कति बलियो हुन्छ भन्ने हजुरहरूलाई थाहै छ होला।
2059 साल माघ 25 गते सिराहाको गोलबजारमा सञ्चालित आधारशिला प्राविधिक कठिनाईका कारण केही वर्षपछि महोत्तरी जिल्लाको बर्दिवास सरेका थिए। अहिले आधारशिलामा गिरिराजमणि पोखरेल, दिपबहादुर योन्जन, माधव कोइराला, इन्द्र लामा, पेशल खतिवडा, हरिनारायण चौधरी लगायत 14 परिवारको सामूहिक बसाई रहेको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, मध्य प्रदेश, महोत्तरी, बर्दिवास।
बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। आगामी बजेट उत्पादन वृद्धि र रोजगारी सृजनामा केन्द्रित हुने प्रधानमन्त्री प्रचण्डको भनाई। परम्परागत बजेट प्रणालीमा आमूल रूपान्तरण गरिने उल्लेख। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउने सरकारको निर्णय। आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरिने। माओवादी स्थायी समितिको बैठकमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्तावमा छलफल। जनताको पक्षमा काम गर्न कार्यकर्ताहरूलाई कंग्रेस सभापतिको निर्देशन। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति। सहमतिसँगै पहिचान पक्षधरद्वारा सम्पूर्ण आन्दोलन फिर्ता। केदार कार्की नेतृत्वको प्रदेश मन्त्री परिषद विस्तार। पाकिस्तानमा हिजो सम्पन्न आम निर्वाचनको मतगणना जारी। पूर्व प्रधानमन्त्री इमरान खानको दल पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार 46 सीटमा विजयी। र 3 खेलको एक दिवसीय श्रृंखला अन्तर्गत नेपालले भोलि क्यानाडासँग दोस्रो खेल खेल्दै पहिलो खेल जितेको नेपाल श्रृंखला आफ्नो पक्षमा पार्ने लक्ष्यसहित मैदानमा उत्र्ने तयारीमा।
मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवा र कम्युनिष्ट आन्दोलनका प्रमुख सिद्धान्तकार भएको चर्चा आज एक कार्यक्रममा गरिएको छ। मदन भण्डारी फाउन्डेशनले आयोजना गरेको मदन भण्डारी छलफल श्रृंखलामा एमालेका नेता शान्ता मानवीले भण्डारीद्वारा प्रतिपादन भएको सिद्धान्त जनताको बहुदलीय जनवादले नेपालको कम्युनिष्ट आन्दोलनलाई वैचारिक रूपले मार्गदर्शन गरिरहेको बताउनुभयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनैतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीले पुर्याउनु भएको योगदानको स्मरण गर्दै उहाँले सबै पक्षलाई मिलाएर लैजान सक्ने सफल नेताको रूपमा चर्चा गर्नुभयो। भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद जबजको सैद्धान्तिक, वैचारिक तथा राजनैतिक पक्षहरूका बारेमा जानकारी गराउन फाउन्डेशनले निरन्तर मदन भण्डारी छलफल श्रृंखला आयोजना गर्दै आएको छ। यस वर्षको उत्कृष्ट व्यवस्थापन अवार्डबाट नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक आरती चटोत सम्मानित हुनुभएको छ। नेपाल व्यवस्थापन संघले आज ललितपुरमा आयोजना गरेको राष्ट्रिय व्यवस्थापन सम्मेलन कार्यक्रममा निमित्त नायब महाप्रबन्धक चटोत सहित अन्य 4 जना सम्मानित हुनुभएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले उहाँहरूलाई सम्मान प्रदान गर्नुभयो। वर्षको उत्कृष्ट युवा व्यवस्थापक पुरस्कारबाट Manoj Paudel, life time achievement award Padamlal Shrestha र वर्षको उत्कृष्ट व्यवस्थापक पुरस्कार नेपाल उद्योग वाणिज्य महासंघका व्यवस्थापक गोकर्ण अवस्थीलाई प्रदान गरिएको छ। कार्यक्रममा गभर्नर अधिकारीले नेपालको समग्र आर्थिक विकासका लागि योगदान दिने व्यक्तित्वको सम्मानले अरूलाई पनि प्रेरणा मिल्ने बताउनुभयो।
एक्सपिरियन्स सिनियरहरूको चाहिँ अनुभव जुन छ त्यो नयाँ साथीहरूमा, युथहरूमा, युथको आइडियालाई, युथको इनोभेसनलाई परिष्कृत गर्न र त्यसलाई चाहिँ सही रूप दिन एउटा मेन्टरसिपको पनि सहयोग त्यो मार्फत हुन्छ। थप सिमेन्टेड गराउँछ यहाँहरूको आइडियालाई, त्यस कारणले पनि यो जरुरी छ।
सम्मानितका तर्फबाट अवार्ड विजेता नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक चटोतले नेपालमा पुरूषले भन्दा महिलाले बढी जिम्मेवारीपूर्वक काम गर्दै आएको अवस्थामा महिलाहरूको उचित मूल्याङ्कन हुनुपर्ने बताउनुभयो।
पहिचान र नाम नपाइरहेको अवस्थामा अब जुन श्रम महिलाहरूले गर्नुहुन्छ, जुन श्रम पुरुषहरूले गरिरहनु भएको छ, अब त्यो कोर्स चेन्ज गर्नुपर्छ, त्यो मिलाउनुपर्छ भन्ने बहस आज विश्वभरि भइरहेको छ।
संघका अध्यक्ष उपेन्द्र पौडेलले नेपाल सरकारका नीति तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन पृष्ठपोषण लगायतका चरणमा व्यवस्थापन गर्दै आएको जानकारी दिनुभयो।
संचार क्षेत्रलाई थप मर्यादित र भरपर्दो बनाई आम नागरिकलाई सही सूचना दिने सम्बन्धमा सम्बद्ध संचार गृहका सम्पादकहरूसँग आज छलफल कार्यक्रमको आयोजना गरिएको छ। प्रेस काउन्सिल नेपालले आयोजना गरेको कार्यक्रममा वरिष्ठ पत्रकार किशोर नेपालले अभिव्यक्ति स्वतन्त्रतालाई कायम गराउन सामाजिक सञ्जाललाई नियमन गर्न आचार संहिता लागू गरी मर्यादित बनाउन आवश्यक रहेको बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले संसारमा हरेक वस्तुको उपयोगका लागि पैसा तिर्नुपर्ने अवस्थामा निशुल्क सूचना, सन्देश र विज्ञापनका कारण मिडिया संकटमा पर्दै गएको बताउनुभयो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत, नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल र डिजिटल मिडिया सोसाइटीका अध्यक्ष प्रतीक प्रधान लगायतका वक्ताहरूले नेपालमा सञ्चालित युट्युबलाई कसरी आचार संहिताभित्र ल्याउने र मर्यादित बनाउने विषयमा काउन्सिल केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा विभिन्न वक्ताहरूले युट्युब लगायत सामाजिक सञ्जालले बिना विज्ञापन हुने सूचना सन्देश सम्प्रेषणका कारण मिडियामा परेको असरलाई न्यूनीकरण गर्न सम्बन्धित निकायले ध्यान नदिएको गुनासो राख्नु भएको थियो। सामाजिक सञ्जाल सञ्चालकहरूले भने विज्ञानको युगमा स्वतन्त्र पत्रकारिताको विकासका लागि युट्युब लगायत अन्य सामाजिक सञ्जालले महत्वपूर्ण भूमिका खेलेको भन्दै यसलाई बन्देज गर्नुभन्दा सञ्चालनमा सुधार गर्ने विषयलाई केन्द्र बनाएर जानुपर्ने धारणा राख्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा हिजो सम्पन्न आम निर्वाचनको मतगणना जारी छ। जारी मतगणनामा जेलमा रहनुभएका पूर्व प्रधानमन्त्री इमरान खानको दल पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईको समर्थन रहेका स्वतन्त्र उम्मेद्वारले अहिलेसम्म करिब 46 सीटमा जीत हासिल गरेका छन्। यस्तै पाकिस्तान मुस्लिम लीग नवाज पीएमएलएनले 38 र पाकिस्तान पिपुल्स पार्टी पीपीपीले 31 सीट जितेका छन्। पीटीआईको समर्थन रहेका स्वतन्त्र उम्मेद्वारले पाकिस्तानको चुनावमा सेनाको समर्थन रहेको ठानिएका दुई वंशवादी दलको अगाडि अग्रता समेत बनाएका छन्। खानलाई चुनावमा भाग लिनबाट रोक लगाइएको थियो। पीटीआईलाई चुनावी र्याली गर्नबाट रोक लगाउनुका साथै मतपत्रबाट नै हटाइएको थियो, जसका कारण पीटीआईप्रति वफादार उम्मेद्वारले स्वतन्त्र रूपमा चुनाव लडेका थिए। राष्ट्रिय र चारवटा प्रान्तीय सभाका लागि 44वटा पार्टीका उम्मेद्वारहरूबीच 246 सीटमा प्रत्यक्ष प्रतिस्पर्धा भएको हो। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। सरकारले आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनलाई लक्षित गर्दै करिब एक दर्जन ऐन तथा कानूनहरू संशोधन गर्ने तयारी गरेको छ। वैदेशिक लगानी भित्र्याउन विद्यमान ऐन तथा कानूनहरू बाधक हुने देखिएपछि सरकारले फास्ट ट्र्याक मार्फत संशोधन गर्ने तयारी गरेको हो।
नेपालमा अहिले लगानी गरिरहेका र लगानीको प्रक्रियामा आएका धेरै लगानीकर्ताहरूले नीति र प्रक्रियामा प्रश्न उठाउने गरेका छन्। त्यस्तै लगानीकर्ताहरूले प्रक्रियागत झन्झट र नीतिगत अस्थिरता तथा अन्यलका कारण वैदेशिक लगानी भित्र्याउन बाधक रहेको र त्यसले कठिनाई बेहोर्नु परेको विषय पटक पटक उठाइरहेका छन्। यी विषयहरूलाई सम्बोधन गर्दै लगानीको वातावरण निर्माण गरी यथेष्ट लगानी भित्र्याउने उद्देश्यले सरकारले लगानीसँग सम्बन्धित करिब एक दर्जन ऐन संशोधनको तयारी गरेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एकनारायण अर्यालको संयोजकत्वमा समिति नै गठन गरेर अध्ययन गरिसकेको छ। उक्त समितिले लगानीका लागि बाधक देखिएका करिब एक दर्जन ऐन तथा कानूनहरू संशोधन गर्नुपर्ने औल्याएको छ। समितिले औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, वातावरण संरक्षण ऐन 2076 संशोधनका लागि सिफारिश गरेको छ। त्यसैगरी विद्युतीय कारोबार ऐन 2063, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 लगायत विभिन्न ऐनहरू संशोधन गर्न सुझाव दिएको हो। लगानीलाई लक्षित गर्दै अध्यादेश मार्फत ऐन संशोधन गर्ने विषय उठिरहेको भए पनि धेरै ऐनमा महत्वपूर्ण व्यवस्थाहरू संशोधन गर्नुपर्ने भएकाले संसदमा नै पेश गरेर ऐन संशोधन गरिने भएको छ। नेपाल टेलिभिजन समाचारका लागि कमला अर्याल, काठमाडौँ।
पाल्पाको निस्ती स्थित कबुलियती वनभित्र लगाइएको अम्रिसोबाट स्थानीय बासिन्दाले वार्षिक 3 करोड़ रूपियाँ भन्दा बढी आमदानी लिएका छन्। काउले डाँडाको 250 हेक्टर क्षेत्रफलमा लगाइएको वनले आन्तरिक र बाह्य पर्यटकलाई पनि आकर्षित गरेको छ। खोरियाका रूपमा प्रयोग गरेको नाङ्गो डाँडा स्थानीय बासिन्दाले 10 वर्ष अघि कबुलियती वन बनाएर उपयोग गरेपछि आमदानी लिन थालेको स्थानीय बासिन्दा दमन पाटा मगरले बताउनुभयो। अहिले कबुलियती वनभित्र हुर्किएको अम्रिसो, टिमोर, दालचिनी लगायतबाट गाउँमा वार्षिक 3 करोड़ रूपियाँ भन्दा धेरै रकम भित्रिने गरेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। पाहुना टोली क्यानाडासँगको 3 खेलको द्विपक्षीय एकदिवसीय श्रृंखला अन्तर्गत भोलि नेपालले दोस्रो खेल खेल्दैछ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको श्रृंखलामा भोलि क्यानाडा र नेपाल दोस्रो खेलमा भिन्न लागेका हुन्। हिजो भएको पहिलो खेलमा नेपालले 7 रनको रोमाञ्चक जित दर्ता गरेको थियो। उक्त जितसँगै 3 खेलको श्रृंखलामा 1-0 को अग्रता कायम गरेको नेपाल भोलिको खेल पनि जित्दै श्रृंखला आफ्नो पक्षमा पार्ने लक्ष्यसहित मैदानमा उत्रँदैछ। उता हिजोको खेलमा नेपालले दिएको 225 रनको लक्ष्य पछ्याउने क्रममा नेपाललाई दबावमा राखेको क्यानाडा पनि भोलि जित हासिल गर्दै श्रृंखलामा 1-1 को बराबरी गर्ने लक्ष्यसहित मैदानमा उत्रँदैछ। पहिलो खेलको समीक्षा गरेर नेपाली टोलीमा भोलिको खेलका लागि प्लेइङ 11मा सामान्य परिवर्तन गर्ने तयारी गरिएको पनि बुझिएको छ। 2 दिनपछि नेपालले क्यानाडा विरूद्ध तेस्रो तथा अन्तिम खेल खेल्नेछ। आईसीसी विश्वकप खेल्न छनौट भएको नेपालले त्यसैको तयारी स्वरूप घरेलु मैदानमा क्यानाडासँग 3 खेलको एक दिवसीय श्रृंखला खेलेको हो। यसैगरी घरेलु मैदानमा नै नेपालले नेदरल्याण्ड्स र नामिबिया सम्मिलित त्रिदेशीय श्रृंखला पनि खेल्दैछ।
चिनिया युवा टोलीसँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि नेपाली अन्डर 23 टोली घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज चीनको नेपाल अन्डर 23 फुटबल टीमको घोषणा गरेको हो। चिनिया नयाँ वर्षको अवसरमा सो मैत्रीपूर्ण फुटबल हुन लागेको हो। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण खेल हुन लागेको हो। चिनिया नयाँ वर्षको उपलक्ष्यमा हुन लागेको खेलको सहआयोजकमा एन्फा र नेपाल ओभरसिज चिनिया संघ रहेका छन्। नेपालसँग मैत्रीपूर्ण फुटबल खेल्ने चिनिया याङसुको प्रान्तीय टिम हिजो नै नेपाल आइपुगिसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी बजेट उत्पादन वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित हुने प्रधानमन्त्री प्रचण्डको भनाई। परम्परागत बजेट प्रणालीमा आमूल रूपान्तरण गरिने उल्लेख। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउने सरकारको निर्णय। आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरिने। माओवादी स्थायी समितिको बैठकमा 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्तावमा छलफल। सदैव जनताको पक्षमा काम गर्न कार्यकर्ताहरूलाई कांग्रेस सभापतिको निर्देशन। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति। सहमतिसँगै पहिचान पक्षधरद्वारा सम्पूर्ण आन्दोलन फिर्ता। केदार कार्की नेतृत्वको प्रदेश मन्त्री परिषद पनि विस्तार। पाकिस्तानमा हिजो सम्पन्न आम निर्वाचनको मतगणना जारी। पूर्व प्रधानमन्त्री इमरान खानको दल पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वार 46 सीटमा विजयी। र 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत नेपालले भोलि क्यानाडासँग दोस्रो खेल खेल्दै पहिलो खेल जितेको नेपाल श्रृङ्खला आफ्नो पक्षमा पार्ने लक्ष्यसहित मैदानमा उत्रँदै। अवस्था समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।